खाजा मेरो साथी मैले घरदेखि नै ल्याएको थिएँ यो सातु।
घाम ताप्दै चिया पिउनु पर्यो भनेको त हावा मात्रै हातमा थर्मस लिएछु कि आउँदै पानी राम्रो भइसकेको छ। कस्तरी कति सानो सानो थियो, यत्रो भइसकेको छ। घर आइसक्यो। त्यहाँ हावाले कस्तो बनाएको थियो नि होइन, मौसम खराब। अब चाहिँ काम गर्ने काम। हेलो एभ्रिवान, नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो आजको भ्लगमा। म त घाम ताप्न भनेर छतमा निस्केको, घामभन्दा धेरै हावा तापे जस्तो भइरहेछ। कति धेरै हावा लागिरहेछ, कति धेरै हावा लागेछ के ओहो, के घाम ताप, बिहान बिहानै घाम तापौँ भनेर छतमा निस्केको। कस्तो राम्रो घाम लागेको छ हाम्रो छतमा। हेर्नु तरकारीहरू कति धेरै भइसकेछ भने कति राम्रो राम्रो। अब आलु पनि फल्न लागिसक्यो, गोपी पनि फल्न लागिसक्यो। जुजु त सबै काटिदिनु भएछ आमाले। कति धेरै तरकारी तरकारी भइसकेछ। लसुन पनि भएको छ, जुजु पनि भएको छ, निम्बु त हौ त्यो परको बुटो फाले पनि यता भएको छ। चिया पिउँदैछु, छतमा निस्केर घाम ताप्दै चिया पिउनु पर्यो भनेको त हावा मात्रै लाखा भाइ, कम छैन, तलै जाउँ कि क्या। यस्तो हावा मेरो हिजो साँझ कपडा धोएर सुकाएको त सबै चिम्टीले च्यापेको पनि सबै भरिभरि बनाइदिएको भने हावाले, यस्तो हावा। हाम्रो घरको तरकारी गोपी त कति राम्रो भइसकेको छ। अस्ति कति सानो सानो थियो, यत्रो भइसकेछ। गोपी फल्न फल्न लाग्यो भन्न मिलेन, कहिले पो फल्ने हो यो गोपी, कहिले फल्ने हो खै। गोपी गोपी छ, पहिला साग साग थियो हाम्रो छतमा, अहिले गोपी गोपी छ, गोपी छ, बैगन छ होइन, यता पनि गोपी छ। त्यो हामीले तरकारी चाहिँ खासै किन्नु पर्दैन। यो पनि त्यहाँ सुकाएको त पुरै भुइँभरि भएछ यो टिपौँ न होइन, हावाले भुइँमा पुऱ्याएछ क्या, कति हावा लाग्छ, कति हावा लाग्छ, सबै भुइँमा पुऱ्याएछ कि हावाले। यहाँ सुकाएको थियो क्या खासमा, यो त्यहाँ सुकाएको थियो, भुइँभरि भयो हावाले उडाएर। चराले चारो टिपे जस्तो टिपेर नि कसले टिपेर भ्याइन्थ्यो, सधैँभरि बनाइदिएछ यो, तर पनि टिपौँ न होइन। यहाँ त पानीमा भिजेछ यो त। बिउ हुन्छ नि, यो बिउ हुन्छ, पछि फर्सी लगाउने अनि फेरि फर्सीको साग खाने। कति राम्रो देखिन्छ नि यहाँबाट त, छतबाट कति राम्रो देखिन्छ कि। बसेर चिया खाइसकौँ होइन, अनि त्यसपछि घरमा जानु पर्ला। तुलसी, यो तुलसीलाई आज मैले लानु छ क्या। अल्छी लागेको हो कि जागर लागेको थाहै छैन मलाई। म साह्रै अल्छी भयो कि साँच्चै, कति अल्छी भयो। हे प्रभु, जागर लगाइदिनुहोस् न मलाई। हे परमात्मा, के साह्रो अल्छी लागेको जस्तो। गाइस हेर्नुहोस् हाम्रो घरको छतको यो साग, यो साग अस्ति नै हावाले कस्तो बनाएको थियो नि होइन, मौसम खराब भइसकेछ।
यहाँ लसुन पनि साथी छ, सँगसँगै सागको छतको साग, हाम्रो घरको छतको साग। म चाहिँ अब किचनतिर जानुपर्छ, चिहाएर भइसकेको छैन, खाना खाने बेला भइहाल्छ फेरि हाम्रो होइन। हाम्रो बुटोल राम्रो बुटोल, नुवाकोटको डाँडो कति राम्रो देखिन्छ कि हाम्रो छतबाट त। यो बिहान बिहानमा घाम उदाउँदाखेरि। आजभोलि त कति अल्छी भएको छु म, न मर्निङ वाक जान सक्छु न कलेज जान सक्छु। सानीमाको घरको छतमा त झन् यति धेरै छ नि तरकारी। यही छ कोपी, यो कोपीको पातै कति ठुलो ठुलो हुने के, फुल ठुलो भए पो हुन्छ, फुल ठुलो भए। सानो बाबाले हेर्नुहुन्छ त्यहाँ के गर्छ कान्छी बुहारीले भनेर सानो बाबाले हेर्नुहुन्छ मलाई। सानो बाबाले पनि कुखुरालाई चारो हाल्दै हुँदैन थियो। त्यो घरमा फेरि बट्टाइ पनि छ, कुखुरा पनि छ, माथि कुखुरा छ, तल बट्टाइ छ। किसिम छ होइन, किसिम। हाम्रो घरमा तरकारी मात्रै छ, हामीले कुखुरा सुखुरा पाल्दैनौँ होइन, तरकारी मात्रै पकाउँछौँ। ठिक छ, म चाहिँ अब गएँ किचनमा। यो हाम्रो लायन्सको कप चाहिँ खान मजा आउँछ, इभेन्टमा पाएको थियो नि त होइन। सो म चाहिँ रेडी भएर अफिसको लागि निस्किसकेँ। जानु पऱ्यो, अफिस जानु पऱ्यो है। रेगुलर एउटै सेड्युल, बिहान जाऊ बेलुका आऊ, दिनभरि काम गर। होइन, म चाहिँ निस्केको, अब गाडीमा जान्छु, गाडीमा सजिलो पनि हुन्छ। म अफिस आइसकेँ फाइनली। बुक पनि पाएको छु कि आज त मैले बुक मगाएको थिएँ होइन पढ्नलाई अफिसमा बसेर, I mean time यसो भइरहेको बेलामा पढ्नु पर्ला भनेर कलेज जान पाइएको छैन नि त, पनि पाएँ। I'm in. अब चाहिँ काम गर्ने काम। आजको खाजा मेरो सातु, आजको खाजा चिया यसो त डल्लो पऱ्यो भए यहीँ। आजको खाजा मेरो सातु मैले घरदेखि नै ल्याएको थिएँ। यो सातु मनपर्छ क्या मलाई खुब। छुट्टी भयो, छुट्टी छोटो छ, भोलि बिहान भइहाल्छ फेरि। छुट्टी छोटो छ, कति छिटो रात बितिहाल्छ, भोलि बिहान भइहाल्छ, फेरि आउनु त यहीँ हो। जन्मिस। फाइनली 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 घर जाने बेला भयो। कति खुसी लाग्छ घर जाने भने। कति छिटो 5 बज्छ भन्ने थाहै हुँदैन। 5 बजिहाल्यो, छुट्टी भइहाल्यो, फेरि भोलि बिहान यहीँ आउनुपर्छ। लगर लगर गर्दै हे भगवान। ट्राफिक चोक।
भ्लग बनाउँदै हिँड्दा हातमा थर्मस लिएछु कि अझै पानी पिउँदै हिँडेछु। ए प्रभु, ए भगवान। म आइसकेँ लगभग मेरो टोलमा। यही बाटो गएको थिएँ बिहान, अहिले यही बाटो। बिहान जाँदाखेरि घाम लागेको थियो, अहिले जाँदा अँध्यारो भइसक्यो। साँच्चैमा अँध्यारो हुने के फेरि। म घर आइसकेँ लगभग। फाइनली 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 आइसकेँ म मेरो टोलमा। ओहो, घर आउनुको खुसी। आई मेरो घर। लखर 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 गर्दै म घर आएँ। लखर लखर गर्दै हो। आइन बाई आइन कान्छी आइन। घर आइसक्यो फाइनली म घर आएँ। अब म चिया बनाएर खान्छु, खाना बनाउँछु। हुन्छ, आजको लागि यति नै। Thank you for watching. भेटौँला अर्को भ्लगमा। आजको लागि यति नै। अब म चिया बनाएर खान्छु, खाना बनाउँछु अनि मेरो कामहरू के के हुन्छ गर्छु होइन, छ नि त धेरै काम। सो आज म यतिमै स्टप गर्छु। Bye bye, see you.